वसन्त पञ्चमीबाट सुरु भएको घाटु नाच वैशाख पूर्णिमा पछिको पञ्चमीमा समापन गरिने प्रचलन गुरुङ गाउँहरूमा रही आएको छ। गुरुङ संस्कृतिको अवमूल्य निधिको रूपमा रहेको यो नाच शास्त्रीय नाच पनि हो। सती र बाह्रमासे गरी घाटु नाच दुई प्रकारको हुन्छ। सती घाटु श्री पञ्चमीमा सुरु भई वैशाख पूर्णिमामा अन्त्य गरिन्छ भने बाह्रमासे घाटु जुनसुकै समयमा पनि नाच्ने र गाउने गरिएको ग्रामीण पर्यटकीय गाउँ घले गाउँका घाटु गुरु लीलबहादुर घलेले बताउनुभयो।
घाँटो दुई प्रकारको हुन्छ। एउटाको नाम सती घाँटो भन्ने हुन्छ, एउटा बाह्रमासे घाँटो भन्ने हुन्छ। यो दुईटै घाँटो के नाम बसन्त पञ्चमीमा थालनी गर्छ र चण्ड पूर्णिमा चाहिँ अस्ताउने गर्छ। र सती घाँटो चाहिँ बसन्त पञ्चमीमा सुरुवात गरेर चण्ड पूर्णिमा अस्ताएपछि उसको बादमा फेरि अर्को सालको बसन्त पञ्चमी नआएसम्म त्यो नाच्ने प्रथा छैन। बाह्रमासे भन्ने कुरो चाहिँ फेरि चण्डी पूर्णिमाको शाममा सेलाएको बादमा फेरि भोलिपल्ट कुनै पाहुना अतिथिहरू आउनुभयो भने हामीहरूले फेरि यो घाँटो नाच्ने प्रथा चलन छ।
यी दुवै थरीको आकर्षण भनेको कुसुन्डा घाटु हो। कुसुन्डा बिनाको घाटु नै हुँदैन। गीत र मादलको तालमा नाच्दै गर्दा घाटुसरीहरू बेहोस हुन्छन्। बेहोस भएकाहरूलाई गीत र मादलको तालले बिउझ्याउने गरिन्छ। नाचमा कम्तीमा 2 र बढीमा 3 जना किशोरीहरू सहभागी हुन्छन्। शिरमा लाहाको मुकुट, गुन्यु र चोली लगाएर नाच्ने दुई घाटुसरी एउटालाई राजा र अर्कोलाई रानीको प्रतीकको रूपमा लिइन्छ। गुरुङ समुदायमा प्रचलित घाटु नाच ऐतिहासिक घटनाक्रमसँग जोडिएको छ। राजा परशुराम र रानी यम्फावतीको कथामा आधारित छ। इतिहासमा यी राजा रानीको उल्लेख नभए पनि गुरुङ जातिले सदियौंदेखि यी राजा रानीसँग सम्बन्धित विभिन्न घटनाक्रमलाई किंवदन्तीको रूपमा आफ्नो संस्कृतिको धरोहरको रूपमा अँगाल्दै आएका छन्। गुरुङ गाउँमा घुम्न आउने पर्यटकहरूको रोजाइमा घाटु परेको बताउनुहुन्छ घले गाउँकी घाटु सरी जानकी गुरुङ।
घाँटो चाहिँ दुई प्रकार हुन्छ सर, सैदी घाँटा एक अनि बाह्रमासे घाँटा। पहिलामा सैदी घाँटाको गुर्सो थियो, अहिले बाह्रमासे भयो। अनि चाहिँ पर्यटक आउँदाखेरि यो बाह्रमासे भन्नाले के अरे बाह्रै महिना नाच्नु हुने। सैती त श्रीपञ्चमीदेखि त वैशाख पूर्णिमादेखि सिलाएपछि त्यो नाच्दैन सर। यो बाह्रमासे चाहिँ अब असारमा नाच्नु हुने, जे कुरो नाच्नु भएर। अनि आजकल पर्यटकहरू चाहिँ घाँटो।
घाटु सुरु हुनु पूर्व देउता बोलाइन्छ। घाटु गुरुहरूले सुरुमा देउचुली, हिमचुली आदि देवी देवता पुकारेपछि देउता घाटु सरीको शरीरमा प्रवेश गर्ने विश्वास गरिन्छ। मादलको ताल र गुरुहरूले गाउने गीतको आधारमा घाटु सरीहरू नाच्ने गर्छन्। यसक्रममा मादलको ताल बिग्रियो वा गीतमा कुनै टुक्का छुट्यो भने घाटु सरीहरू बेहोस नै भइरहने विश्वास गरिन्छ। देउता चढेपछि घाटु सरीहरू बेहोसीमै नाच्ने गर्छन्। यही अवस्थालाई कुसुन्डा भनिन्छ। घाटु नृत्य ठाउँ अनुसार फरक फरक रहेको पाइन्छ, तर सबै ठाउँमा नाचिने घाटुको कथा भने एउटै हुने घाटु गुरुहरू बताउँछन्। घाटु नाच्नेहरू रजस्वला भएका, अपाङ्ग तथा अशक्त हुनु हुँदैन भन्ने मान्यता रही आएको छ। विशेष गरेर घाटु नाच पश्चिमाञ्चलको लमजुङ, गोर्खा, तनहु, कास्की, स्याङ्जाका गुरुङ गाउँहरूमा बढी प्रचलित रहेको छ। 11 वर्षको उमेरदेखि घाटु नाचमा लागेकी घले गाउँकी करुणा गुरुङले गुरुङको संस्कृति निकै महत्वपूर्ण रहेकोले यसलाई आफूले जोगाई राख्ने बताउनुभयो।
म 11 वर्षको उमेरबाट 15 वर्षको उमेरसम्म आफ्नो संस्कृति र घाँटो, आफ्नो संस्कृति र परम्परालाई जगाउनको लागि निरन्तर रूपमा यही घाँटो म चलिरहेकी छु। म अहिलेसम्म पनि मलाई मेरो गुरुहरू र मेरो आमा बुवाहरूले यही घाँटोमा घाँटो सिकाएर अहिलेसम्म पनि यही घाँटोमा लागिरहन प्रेरणा दिनुभएको छ। म अहिले मात्र होइन कि सधैँभरिलाई म यही घाँटोलाई जगाइरहनेछु।
लमजुङको घले गाउँ भुजुङ, सिउरुङ, सिङदी, करापु, गिलुङ, भुलभुले, खुदी, ताङरिङ, घेर्मु, हिक्ले टक्सार, फलेनी, डोडेनी, पाचोक, श्रीभन्ज्याङ, प्यार्जुङ गौडा, इलम पोखरी, दुध पोखरी लगायतका गुरुङ बस्तीहरूमा घाटु नाच नचाउने गरिन्छ। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।